500वटा प्लान्टहरू चाहिँ रोप्नको लागि हामी तयारी गर्दैछौँ। यसमा चाहिँ सेभ इन्भाइरोमेन्टको लागि चाहिँ हामीले रेन वाटर हार्भेस्टिङ गरेर त्यसलाई चाहिँ जमिनभित्र रिचार्ज गर्ने प्रोग्रामहरू पनि हामी गर्दैछौँ। यो भइ पनि रहेको छ। यो वर्ष पनि हामीले यसलाई चाहिँ कन्टिन्यू गर्छौँ। बेसिक एजुकेसन एन्ड लेबोरेटरीमा चाहिँ प्रोभाइड स्कलरसिप, हामीले 10जना स्टुडेन्टहरूलाई चाहिँ हामीले स्कलरसिप दिइरहेका छौँ भने एजुकेसन अवार्ड चाहिँ चारजनालाई चाहिँ हामीले विभिन्न स्कुलबाट दिइरहेका छौँ। यो वर्ष पनि कन्टिन्यू हुन्छ। अनि त्यस्तै हामीले खरीखोलाको स्कुलमा चाहिँ हामीले यहाँ स्कुल युनिफर्महरू पनि वितरण गरिरहेका छौँ। यो पनि अनगोइङ छ, यो हामी यो वर्ष पनि गर्छौँ। डिजिज प्रिभेन्सन एन्ड ट्रिटमेन्टमा चाहिँ कन्डक्ट ब्लड डोनेसन हामी पहिला पनि भइरहेको रोट्र्याक्टहरूसँग मिलेर यो वर्ष पनि हामी त्यो अन प्लानमै छ। हेल्थ क्याम्प गर्ने यो पनि हाम्रो इन प्लानमै छ। मेन्टल हेल्थ प्रोजेक्टमा हाम्रो 2 महिनाको ड्युरेसनमा अहिले हामीले कन्ट्रिब्युसन पनि गरिसकेका छौँ र अझै हामी अगाडि यसलाई कन्टिन्यू गर्दै अगाडि बढ्छौँ।
हाम्रो यस क्लबका प्रेसिडेन्ट चेतन देवकोटाजी, आजका प्रमुख अतिथि डिस्ट्रिक्ट गभर्नर आनन्दमान श्रेष्ठज्यू, आज फर्स्ट लेडी चाहिँ एब्सेन्स हुनुभएको छ, फर्स्ट लेडी, त्यस्तै एसिस्टेन्ट गभर्नर हाम्रो सुरेश आचार्यजी, सेक्रेटरी, district secretary Ashok, district secretary दुईजना अशोक प्याकुरेल एन्ड अशोक कपालीजी, all past district governors, IPDG, सबै अरू गेस्टहरू, अरू हाम्रो स्पोन्सर क्लबका साथीहरू, प्रेसिडेन्ट गङ्गाजी पनि आउनुभएको छ र अरू साथीहरू, secretary, Rotaract, Interact, all Rotary spouse and all families and guest. यो रोटरी क्लब अफ पाटन साउथको आज 27औँ हाम्रो चार्टर डे र आज डिस्ट्रिक्ट गभर्नर भिजिट जहिले पनि हामी सेप्टेम्बर 3मा। इनफ्याक्ट हाम्रो club रोटरी क्लब अफ पाटन south चाहिँ हाम्रो सुरुवात चाहिँ अघि पनि भन्नुभएको थियो, 1996बाटै भएको हो, तर अलिकति चार्टर डे चाहिँ हाम्रो जुन स्पोन्सरिङ क्लब त्यो बेलाको अलिकति नन फङ्सन हुँदाखेरि चाहिँ 96बाट चाहिँ 96 यसको हिस्ट्री चाहिँ अब हाम्रो शिवबहादुर नेपाली प्रधान चार्टर मेम्बर, स्पेसली हाम्रो आज चार्टर मेम्बरहरू पनि शिवबहादुर नेपाली प्रधान, हाम्रो बोहरा दाई, विनयजी भर्खरै जानुभयो, डक्टर शङ्कर सुकी, हामीसँग धेरै चार्टर मेम्बरहरू चाहिँ हुनुहुन्न अहिले। एनिवे, तर यो क्लबमा सबै आज हाम्रो चार्टर डे र यो डिस्ट्रिक्ट गभर्नर भिजिट, यो रेगुलर मिटिङमा सबैलाई स्वागत गर्न चाहन्छौँ होइन। हामीलाई खुसी लागेको छ रोटरी क्लब अफ पाटन साउथ। मैले अघि पनि भनेँ होइन, हामीले अरू अगाडि कुनै क्लब स्पोन्सर गरेका थियौँ, तर त्यो क्लब चाहिँ अलि फङ्सन नहुँदाखेरि चाहिँ अहिले हामीले चाहिँ ई क्लब अफ नमोबुद्ध बागमती भनेर चाहिँ हामीले जुन अल वुमेन मेम्बर्सको क्लब चाहिँ यसपालि हामीले चाहिँ स्पोन्सर गर्न पाएका छौँ र specially as a new club एडभाइजरको रूपमा चाहिँ मैले त्यसमा चाहिँ अपर्च्युनिटी होइन। सो यसको सबै thank you चाहिँ हाम्रो आइपिडिजी राजेन्द्र प्रसाद दोर्जीज्यू, उहाँको हामी चाहिँ 26 जुनमा लास्ट इयर हामी 23-24मा हामीले चाहिँ त्यो चार्टर भएको हो, तर चार्टर फङ्सन चाहिँ भर्खरै हामीले 31मा गऱ्यौँ। सो we are happy होइन कि हामी चाहिँ एकदम खुसी छौँ कि अब हामीले चाहिँ अर्को क्लबलाई होइन, किनभने रोटरीको एउटा चाहिँ एउटा प्रोग्रेस होइन, कुनै पनि क्लब हामी इन्टरेक्ट, हामीसँग दुईवटा इन्टरेक्ट, दुईवटा रोट्र्याक्ट, हामीसँग आरसिसी होइन, एउटा चाहिँ हामीले अलिकति नन फङ्सन छ, अर्को छ। सो यो चाहिँ एउटा चाहिँ हामीले रोटरी एउटा कुनै पनि रोटरी भाइब्रेन्ट क्लब को चाहिँ एउटा इन्डिकेटरको रूपमा हामीले रहेको छ। र हाम्रो क्लबको स्पेसलिटी होइन, जस्तै मलाई धेरै जसोले भन्ने गर्छ होइन, मेरो आफ्नै स्टोरी भन्दाखेरि चाहिँ तपाईँ काठमाडौँ बस्नु भएको छ अनि वाइ होइन, धेरैले चाहिँ तपाईँको घर चाहिँ पाटन कहाँ पऱ्यो भनेर मलाई सोध्नुहुन्छ क्या होइन। सो एनिवे यो रोटरीको चाहिँ एउटा कस्तो हुन्छ डाइनामिक्सका भने चाहिँ म चाहिँ अब हाम्रो पास्ट प्रेसिडेन्ट जोस निरौला होइन, उहाँको टाइममा मैले जोइन गरेँ 2013मा। सो त्यो टाइममा चाहिँ म अहिले युएन सर्भिसमा युएन उसमा गरिरहेको थिएँ। So I use to go होइन, यो मिटिङमा चाहिँ साथीभाइहरू होइन, त्यसरी चाहिँ म मिटिङमा जाने। सो त्यो फेलोसिप र थ्रुबाट नै होइन मलाई चाहिँ अहिले आएर जस्तै यसरी डिस्ट्रिक्ट पोजिसन्सहरूमा गएर गरौँ भन्ने किसिमभन्दा पनि मोर फेलोसिप एन्ड लाइक, किनभने मेरो आफ्नो फेरि इन्जिनियरिङ ब्याकग्राउन्ड र म कम्युनिटीमा धेरै जसो पहिला नै काम गरेको हुनाले त्यो चाहिँ एकदम आफूलाई चाहिँ मन परेर रोटरी क्लब हामीले जोइन गऱ्यौँ। सो अल the members, अघि नै मैले भने हाम्रो क्लब चाहिँ अलिकति कन्जर्भेटिभ मेम्बरसिपमा चाहिँ हामी धेरै तुरन्त हामी मेम्बर्सहरू ल्याउनु भन्दा we are a little bit conservative र अलिकति क्वालिटी मेम्बरसिप र रिटेन गर्न सक्ने हामीले गरिरहेको छौँ। So that's the speciality of the Rotary Club of Patan South होइन। यो मोटिभबाट हामी गइरहेछौँ र ओभरअल हामी चाहिँ अलवेज लाइक डिस्ट्रिक्टको गोल, डिस्ट्रिक्ट गभर्नर्सको गोल, रोटरी इन्टरनेसनलको गोलहरूलाई समाहित गरेर त्यसलाई चाहिँ फलो गरेर चाहिँ हामीले आफ्नो प्लान्स एन्ड प्रोग्रामहरू बनाउँछौँ होइन। सो यो अलिकति रोटरी क्लब अफ पाटन साउथको अलिकति परिचय, धेरै परिचय त अब यहाँ भर्खरै हाम्रो अलवेज होइन, हामी यो यसको श्रेय चाहिँ हामी हाम्रो पास्ट प्रेसिडेन्ट शिवबहादुर नेपाली प्रधानजीलाई दिनुपर्छ। उहाँले यो सुरु गर्नुभएको सुभिनियर, हाम्रो अलिकति सुभिनियरको यो आउटलुक पनि फरक छ र we have been keeping this यो ट्रेडिसन पनि होइन। हामी ल्यान्डस्केपमा अनि हामीले if you go through the pages लास्टमा चाहिँ हाम्रो क्लबको सबै आर्काइभलहरू होइन, स्टार्टिङ फ्रम 1997 अहिलेसम्मको चाहिँ हाम्रो चाहिँ आर्काइभल हामीले राखेको छौँ। So that's a history होइन। हामी डिस्ट्रिक्टमा पनि त्यो लास्ट इयरदेखि चाहिँ त्यो सुरु गरिरहेको छौँ चाहिँ this is one of the speciality होइन। हाम्रो रोटरी क्लब अफ पाटन साउथले चाहिँ त्यो किसिमको एउटा स्पेसलिटी राखेको छ र अरू क्लब्सहरूमा गएर अब अलिकति हाम्रो डिस्ट्रिक्ट मेम्बर डिस्ट्रिक्टमा रिप्रेजेन्टेसन होइन, डिस्ट्रिक्ट कमिटिजहरूमा रिप्रेजेन्टेसन होइन। सो म आफैले चाहिँ अब डिस्ट्रिक्टमा धेरै वर्षदेखि चाहिँ भनौँ न यो डिस्ट्रिक्टमा रिप्रेजेन्टेटिभ गरेर लास्ट इयर मैले डिस्ट्रिक्ट सेक्रेटरीको भूमिका निभाउनु पाएँ। So this is given by होइन, यो opportunity given that by the district हो होइन, रोटरी क्लब अफ पाटन साउथले कसरी भन्दाखेरि सो यो चाहिँ हामीले अहिलेसम्म मेन्टेन गरेका छौँ र हामी पछिसम्म पनि मेन्टेन गर्छौँ। सो that's the harmony होइन। हामी रोटरी क्लब आफ्नो भित्र राख्ने भन्दा पनि out of the box beyond the club कसरी जाने होइन, अथवा बियोन्ड the district हामी कसरी जाने होइन, हामी इन्टरनेसनलमा कसरी प्रस्तुत हुने भन्ने किसिमको चाहिँ रोटरी क्लब अफ पाटन साउथले यसलाई चाहिँ अघि गरेको छ। र रोटरी क्लबको सबै मेम्बर्सहरूलाई होइन, हामीसँग like lot of like senior मेम्बर्सहरू छ, सबैमा चाहिँ एकदम हामीलाई गाइडिङ गर्ने, मेन्टरिङ गर्ने होइन। र इच कमिटिजहरूमा मैले अघि भने हामी चाहिँ रोट्र्याकहरूलाई पनि कमिटिजमा राखेर सो we are doing यसरी चाहिँ हामीले इन्टिग्रेटेड रूपमा गरिरहेको छौँ होइन। त्यस कारण म अब धेरै लामो नगरिकन जस्तै भनौँ न यो relation with the district, with the other clubs होइन, न्यू क्लब्स अथवा इन्टरनेसनल क्लब्ससँग हामीले जुन रिलेसन राखिरहेको छौँ, सिस्टर क्लब होइन। अब आज यहाँ past district governor, district coordinator हाम्रो सञ्जय गिरीजी हुनुहुन्छ, उहाँको क्लब रोटरी क्लब अफ वीरगन्जसँग हाम्रो सिस्टर क्लबको रिलेसन छ होइन। त्यस्तै किसिमको चाहिँ हाम्रो चाहिँ इन्टरनेसनल क्लबहरूसँग पनि किप इन टच हामी चाहिँ मोर रिलेसनहरू हामी राखिरहेको छौँ। सो let's यो चार्टर डे, चार्टर मेम्बर्सहरूले चाहिँ हामीलाई जुन एउटा चाहिँ हौसला दिइरहनु भएको छ, let's discuss continue होइन। उहाँहरूले चाहिँ आज हामी विशेष अब आज चार्टर फङ्सन गर्दाखेरि हामी गर्छौँ होइन। सो यो बेसिसमा यो स्ट्रेन्थ होइन हामीसँग अझै इम्प्रुभ गर्ने कुराहरू त थुप्रै छ होइन। डिस्ट्रिक्ट गभर्नरज्यूले अब डिस्ट्रिक्ट गभर्नरको भिजिटको टाइममा धेरै हामीलाई गरिदिनु भएको छ, हामी क्लब एसेम्ब्लीमा पनि त्यो कुराहरू गऱ्यौँ। सो सबै यो फङ्सनहरूलाई चाहिँ Rotary Club of Patan South, let's hope we can continue this होइन, and with all the support from the हाम्रो spouses and other guest and other organizations in contact होइन, सबै जुन पार्टनर्स इन सर्भिस र हामी अरू एजेन्सीहरूसँग पनि गरेर चाहिँ सर्भिस प्रोजेक्टहरू र हामीले पब्लिक इमेजको कुराहरू गर्छौँ, हामीले स्कुलहरू एडप्ट गरेका छौँ होइन।
इन्टरनेट रोट्र्याक्ट क्लबका मेम्बरहरू र समस्त अरू इन्भाइटिजहरू, आज धेरै हाम्रो खुसीको दिन हो कि यो चार्टर डे पनि हो र डिस्ट्रिक्ट गभर्नरको अफिसियल भिजिटको डे पनि हो। यो सेरेमोनी सँगै मनाउँदाखेरि हाम्रो 27 साल गुज्रिसकेको रहेछ। 96मा हामी मेम्बर हुँदाखेरि एउटा मिटिङ हामीले स्टार्ट गरेको जमानामा हाम्रो खास गरी पुष्करमान शाक्यजीले लिड गर्नुभएको थियो। त्यस बेला सुरु गर्दाखेरि हामी थुप्रै मेम्बरहरू थियौँ। अहिले त आज विनयजी पनि यहीँ हुनुहुन्थ्यो। विनयजीले अकस्मात उहाँलाई जानु पर्यो विशेष कारणबाट, नत्र उहाँ पनि अहिले डिजी साहबबाट के अरे सम्मान प्राप्त गर्नुहुन्थ्यो। यो रोटरीको यति वर्षको जर्नीमा मैले पनि धेरै रोटरीलाई चाहिँ इन्जोय गरेको छु र केही रोटरीका साथीहरूसित मिलेर विभिन्न प्रोजेक्टहरूमा, खासकर लिट्रेसी प्रोजेक्टहरूमा करिब 10-12 वर्ष चाहिँ हामीले काम गरेका थियौँ। तदुपरान्त चाहिँ जीके सरको पनि हाम्रो जुन लिटरेसी प्रोजेक्टको खास लिडरसिप लिनुभएको सिएलई रोटी भन्ने लिट्रेसी रोटीबाटै सञ्चालित अस्ट्रेलियाबाट सुरु गरेको प्रोजेक्ट हामी कहाँ पनि आयो र विभिन्न ठाउँमा एसियामा, खासकर फिलिपिन्स र थाइल्यान्डमा पनि चलेको थियो। र यहाँ पनि धेरै स्कुलमा, करिब 80-90वटा स्कुलमा हामीले ट्रेनिङ प्रोग्रामहरू चलाएको थियौँ। र त्यससित त्यही प्रोजेक्टहरूसित हुँदाखेरि हामीले के भनेको थियौँ कि रोटरी क्लब पाटन साउथको भ्यानगार्ड प्रोजेक्ट भनेकै नै हाम्रो लिट्रेसी प्रोजेक्ट हो र बेसिक लिट्रेसी, खास गरी यो हाम्रो प्राइमेरी स्कुलको एजुकेसनलाई कसरी इम्प्रुभ गर्ने, खास गरी डेलिभरी साइडमा जुन कि टिचर्सहरूको ट्रेनिङ र त्यसपछि त्यो क्लास सञ्चालन गर्ने तरिकाहरूबाट सुधार गरेर केही महिनाभित्रै करिब करिब थ्री के अरे मन्थ्समा चाहिँ हामीले आफ्नो भाषामा चाहिँ लिट्रेसीमा सक्षम गराउन सक्छौँ बच्चाहरूलाई ल्याएर, एकदम नयाँ बच्चाहरूलाई। र जस्तो विदेशी भाषा, जस्तो इङ्ग्लिस जस्तो भाषा पढ्नु पऱ्यो भने त्यसको लागि चाहिँ हामीलाई 6 महिना चाहिन्छ त्यो माध्यमबाट पढाउनलाई भन्ने कुराहरू हामीले त्यसको प्रयोग खुब गरेका थियौँ। 10 बारसम्म चलाउनु पनि चलायौँ। अनफोर्चुनेटली यहाँको बेसिक एजुकेसनको इन्स्टिट्युसनहरू अहिले खास गरी यो हाम्रो सामुदायिक स्कुलहरू, यिनीहरूको स्ट्यान्डर्ड घट्दै गयो र सञ्चालनमा पनि अलि सरकारको तर्फबाट पनि त्यति जोड दिएको देखिएन र नत्र हाम्रो लिट्रेसीलाई यही माध्यमबाट पनि धेरै इम्प्रुभ गर्न सकिन्थ्यो। र हाम्रो जुन रोटरी के अरे डिस्ट्रिक्टले पनि लिट्रेसीलाई एउटा प्रमुख उसको रूपमा ल्याएको थियो र त्यसमा पनि यसको प्रयोग गर्ने भन्ने कुरा पनि चलेको थियो सुरु सुरुमा। तर बेसिकली के हुँदो प्रब्लम हुँदो रहेछ भन्दाखेरि जब के अरे स्कुलहरूको म्यानेजमेन्ट इत्यादिले या स्कुलको प्रधानाध्यापक र टिचरहरूले इन्ट्रेस्ट लिँदैन भने त्यसलाई चाहिँ सस्टेन गर्नु चाहिँ गाह्रो हुँदो रहेछ। त्यो चाहिँ मेरो खास अनुभव छ। र म अरू साथीहरूसित पनि, खास गरी शेरबहादुरजी र हाम्रो के अरे हाम्रो रोटरी प्रोजेक्टको जुन हाम्रो एउटा ठुलो प्रोजेक्ट चलिरहेछ सोलुखुम्बुमा, त्यो प्रोजेक्टको लागि कामीजी यिनीहरूसित मिलेर हामीले यो अहिले पनि केही सानो रूपमा भए पनि हाम्रो यो लिट्रेसीमा केही काम भइरहेको छ। त्यति म चाहिँ यहाँहरूलाई जानकारी दिलाउन चाहन्छु। I don't want to take too much of time. I think that's a very important. There are a lot of activities still remaining here, so I'd like to finish here, and I would like to thank you for giving me this opportunity to say a few words in this club, in our club. Thank you very much.
आज यो 27th charter डेको डेमा तपाईँहरूलाई धेरै धेरै बधाई छ and all thanks and congratulations र हाम्रो चाहिँ चार्टर मेम्बर्सहरूलाई, जसले चाहिँ आजसम्म चाहिँ हाम्रो चाहिँ रोटरी क्लब अफ पाटन साउथलाई राम्रोसँग चाहिँ स्याहारेर अहिलेसम्म चाहिँ हुर्काइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ, बधाई छ तपाईँहरूलाई। अहिले मैले भन्नुपर्ने चाहिँ स्पेसली एउटा चाहिँ कन्सर्न चाहिँ हाम्रो चाहिँ पोलियोको केस छ। अहिले लास्ट इयर 12 केसेस थियो संसारमा, यसपालि अहिले आएर 33 केसेस भएको छ। It's rising. 17 in Afghanistan, 16 in Pakistan, 1 अहिले गाजामा र 1 इन मेघालय। 33वटा केसेसले अहिले चाहिँ पोलियो बढेको छ। गाजामा पोलियोले गर्दाखेरि 3 डेज सिज फायर भएको छ। यो पोलियो ड्रप्स, पोलियो भ्याक्सिनेसन त्यहाँको बच्चाहरू दिनको लागि यही एउटा कारणले गर्दाखेरि चाहिँ 3 दिनको चाहिँ सिज फायर भएको छ। नेपालमा पनि अहिले आएर टेकुमा पोलियो भाइरस देखेको छ र नेपाल सरकार त्यो 3 महिना अगाडि देखेको हो र अहिले आएर हाम्रो नेपाल सरकारले काठमाडौँ, भक्तपुर र ललितपुरमा यो चाहिँ के अरे पोलियो भ्याक्सिनेसन र ड्रप्स दिन सुरु गरेको छ। हाम्रो कन्सर्न तपाईँहरूको पनि यदि बच्चाहरू तपाईँको फ्यामिलीको near ones, dear ones, community, neighbourhood जहाँ पनि तपाईँहरूको चाहिँ यदि फ्यामिली छ भने तपाईँहरूले चाहिँ यो पोलियो भ्याक्सिनेसन लिएको छैन, ड्रप्स लिएको छैन भने यो लिन लगाइदिनुहोस्, किनभने पोलियो लागिसकेपछि फेरि चाहिँ रिकभर हुन गाह्रो हुन्छ। It depends on the degree of the polio, त्यही पनि प्रब्लम आउन सक्छ। त्यस कारण we have to be cautious. तपाईँहरूले जति अवेरनेस क्रिएट गर्न सक्नुहुन्छ गरिदिनु होला। यो नेपालमा 10 इयर्स अगाडि पोलियो इराडिकेट भइसकेको थियो, देखेको थिएन। यसपालि आएर हामीले चाहिँ पोलियो भाइरसको चाहिँ त्यहाँ टेकुमा देख्यो भन्ने चाहिँ अहिले समाचार आएको कारणले गर्दाखेरि we have to be cautious. हामीले चाहिँ गभर्मेन्टलाई पनि अझ चाहिँ यो पोलियो भाइरसको विरुद्ध चाहिँ ड्रप्स र चाहिँ भ्याक्सिनेसन अझ के अरे दिनको लागि चाहिँ हामीले चाहिँ आह्वान पनि गर्नुपर्छ। त्यस कारण चाहिँ तपाईँहरू अलिकति कसियस भएर अवेरनेस पनि क्रिएट गरिदिनु होला। र रोटरीले पनि यो $50 मिलियन आफ्नो फन्डबाट उठाएर चाहिँ पोलियोलाई दिन्छ र यो $50 मिलियनको बापत बिल एन्ड मेलिन्डा गेट्सले $100 मिलियन थपेर $150 मिलियनको यो चाहिँ प्रोजेक्ट बनाएर चाहिँ यो पोलियो इराडिकेसनमा चाहिँ लगाउँछ उनीहरूले। र 1982देखि सुरु भएको यो पोलियो इराडिकेसनको ड्राइभ रोटरीले 2000सम्म इराडिकेसन भएर 2005मा हामीले वर्ल्ड पोलियो फ्री भन्न सकिन्छ भन्ने चाहिँ उनीहरूको चाहिँ धारणा थियो। तर अहिले आएर 2030मा चाहिँ हामी we are hopeful that we eradicate polio भन्ने कुरा चाहिँ छ। त्यसकारण we have to be cautious. यो इराडिकेसन भए पनि we still have to fight against polio. त्यसकारण तपाईँहरूले पोलियोको कन्ट्रिब्युसन पनि गर्नुभएको छ, अझ गर्नुहोस्, बढाउनुहोस् र यसलाई चाहिँ तपाईँहरूले चाहिँ अलिकति अवेर पनि क्रिएट गरिदिनुहोस् यो क्याम्पेनमा। अहिले हामीले युथहरूको लागि युथ एक्सचेन्ज प्रोग्राम हामीले चाहिँ सञ्चालन गर्दैछौँ। लास्ट इयरसम्म हामीले आरआईको पर्मिसन पाएको थिएन, तर हामीले चाहिँ बिहाइन्ड the since last इयरदेखि नै हामी काम गरेको कारणले गर्दाखेरि यसपालि हामीले चाहिँ युथ एक्सचेन्जलाई आरआईले पर्मिसन दिएको छ र हामीले चाहिँ 16वटा युथहरूलाई चाहिँ हामीले चाहिँ बाहिर चाहिँ युथ एक्सचेन्ज प्रोग्राममा पठाउने चाहिँ हाम्रो चाहिँ प्रोग्राम छ र 20 youth from across the world चाहिँ अरू डिस्ट्रिक्टबाट चाहिँ हामीले चाहिँ नेपाल ल्याएर हाम्रो कल्चर र हाम्रो चाहिँ यहाँ नेपालको बारेमा चाहिँ एक्सचेन्ज गर्ने चाहिँ हाम्रो चाहिँ प्रोग्राम छ। र अहिले भर्खरै न्यू जेनेरेसन पनि हामीले एक्सचेन्ज गर्दैछु। न्यू जेनेरेसनको अहिले इटालीबाट आर्किटेक्टको चाहिँ इन्टर्नसिप 3 मन्थ जतिको इन्टर्नसिपको लागि एउटा रिक्वेस्ट आएको छ हामीलाई। हामीले चाहिँ यो सबै प्रेसिडेन्टहरूलाई सर्कुलर गरिसकेँ। If anyone is interested, you want to sponsor चाहिँ 6 सेप्टेम्बरसम्म तपाईँहरूले पठाइदिनुहोस् भन्ने चाहिँ हामीलाई यो डिस्ट्रिक्टमा पठाइदिनुहोस्। हामीले त्यसपछि सेलेक्ट गरेर चाहिँ we'll have to send it to Italy. इटालीबाट पनि उनीहरूले आफ्नो सेलेक्सन गरेर they will let us know. यो डिसेम्बर जनवरी गएर मार्च अप्रिल मेतिर चाहिँ त्यतिसम्म चाहिँ उनीहरूले चाहिँ यो प्रोग्राम सञ्चालन गर्छ। We are also trying for master's degree for youth. त्यो चाहिँ अलिकति डिफिकल्ट छ because we need to have a lot of money foundation स्कलरसिप्सको लागि, but anyway we are trying. त्यो थाहा पाएपछि हामीले त्यो पनि हामी भनिदिन्छौँ। हामीले हाम्रो पब्लिक इमेज, हाम्रो ब्रान्ड म्याजिक अफ रोटरीबाट को चाहिँ इमेज प्रमोट गर्नको लागि हामीले यसपालि हिडन ट्रेजरसँग मिस नेपाललाई हामीले चाहिँ रोटरीको चाहिँ ब्रान्ड एम्बेसडर बनाउन लागेको छु। हामीले एमओयु हाम्रो साइन भइसकेको छ। Miss Asma KC will be our brand ambassador for the Magic of Rotary. Miss Sumana KC, Miss Earth, will be our environment committee member, and Miss Sri Ichha Pradhan of 2023 Miss Nepal, she will be the polio के अरे पब्लिक इमेजको चाहिँ committee member. So we are going to have 3 Miss Nepals in partnership with us to promote the image of हाम्रो रोटरीको लागि। तपाईँहरूको चाहिँ यो बेसिक एजुकेसनको धेरै काम तपाईँहरूले पहिलादेखि नै गर्नुभएको छ। We know that, I know that, किन हामी पनि यो तपाईँहरूसँग चाहिँ यो लिट्रेसीमा चाहिँ आबद्ध थियौँ र तपाईँहरूले चाहिँ यो जुन the way of teaching जुन अहिले हाम्रो चाहिँ योजनजीले भन्नुभयो, वेयर अवेर तपाईँहरूले I don't know if you are तपाईँले अघि सोलुमा अलिकति कन्टिन्युएसन छ भन्दै हुनुहुन्थ्यो, तर I hope you will be able to contribute more to basic education like you did before. हामीले अहिले बेसिक एजुकेसन लिट्रेसीको जुन कमिटी छ त्यसलाई हामी we are going to promote education.
Toilets, girls toilet, education, teachers training, computer education. Computer पनि हामी चाहिँ तपाईँहरू चाहिन्छ भने तपाईँहरू स्कुलमा दिनुपर्छ भने हामी we will give 2.5 lakh रुपियाँ तपाईँको क्लबलाई, क्लबले 2.5 लाख राख्यो र एडुटेक एउटा एनजिओ आइएनजिओले चाहिँ अर्को 5 लाख रुपियाँ राखेर 10 लाखको तपाईँको चाहिँ सिड मनी बनाएर you can buy computers and give it to school if you want, होइन। कम्प्युटर एजुकेसन पनि हामीले चाहिँ सञ्चालन गरिराखेको छौँ टिचर्सको लागि। If you have teachers who need computer एजुकेसनको चाहिँ नलेज चाहिन्छ भने you can also contact the district. अस्ति म यो चितवनमा इन्स्टलेसनको सेरेमनीमा I was there and then I had some time free र रोटरी क्लब अफ गैँडाकोटले मलाई एउटा भुजेल गाउँमा चाहिँ देखाउन लग्यो। उनीहरूको 26वटा गाउँ, 26जनाको बस्तीको एउटा गाउँमा there were no toilets, there were drinking water, clean drinking water थिएन र they drank the dirty water, collected dirty water थियो and they was, because of the dirty water उनीहरूको हेल्थ राम्रो थिएन, उनीहरूलाई lot of problems were there. तर रोटरी क्लब अफ गैँडाकोटले चाहिँ they promise they supply clean water भन्दाखेरि it was hard for them to believe because many organizations before Rotary Gaindakot came said the same thing that they would supply, but they never did. तर गैँडाकोटले भन्दाखेरि they didn't believe. तर गैँडाकोटले चाहिँ they brought water from 300 meters down, they pumped water to up a hill and they made a tank, water tank बनाएर त्यहाँबाट चाहिँ पाइप्स राखेर 26वटा घरमा क्लिन वाटर सप्लाई गरिदियो। They build 26वटा toilets in all the houses बनाइदिँदाखेरि the happiness index really shot up. उनीहरूको ह्याप्पिनेस बढ्यो, their health improve because they had clean water and they also were able to farm vegetables in the small plot of land they had. त्यसले गर्दाखेरि मनी पनि सेभ भयो। So lot of changes because of the clean वाटरले गर्दाखेरि तपाईँहरू पनि यो क्लिन वाटर यो चाहिँ गरिराखेको छ। यो project is mentioning, worthwhile mentioning. यो चाहिँ तपाईँहरू गर्नुहोस् because our कन्ट्रीमा चाहिँ वाटर सप्लाईको धेरै प्रब्लम छ। The hills, the villages are built on hills and the water supply is way below. त्यस कारण चाहिँ अहिले न्यू टेक्नोलोजीको पम्पको कारणले गर्दाखेरि, अहिले पम्पिङ राम्रो भएको कारणले गर्दाखेरि it is possible to bring water even 300 meters with a single pump. त्यस कारण तपाईँहरू गर्नुहोस्। We wish you all the best. यो आज तपाईँहरूले तिनजनाको इन्डक्ट गरिदिनु भयो, बबिताजी, प्रकाशजी र अजयजीलाई। उहाँलाई धेरै धेरै बधाई छ। Welcome to Rotary fraternity. तपाईँहरू the youngest member अहिले चाहिँ to be inducted in Rotary इन्टरनेसनलमा। तपाईँहरूलाई जुन पिन दिएको छ त्यो राम्रोसँग चाहिँ तपाईँहरूले लाउनुहोस्, इज्जत साथ लाउनुहोस्। र संसारमा तपाईँ जहाँ जानुहुन्छ, over 200 countries have Rotary clubs, र तपाईँ जहाँ जानुहुन्छ त्यो पिन लगाएर हरेक मिटिङमा तपाईँ जान सक्नुहुन्छ। तपाईँले के सहयोग चाहिन्छ भने पनि Rotary members all over the world will happily help you whatever you want. त्यसकारण we are proud that you are here. तपाईँहरूको चाहिँ तपाईँ फेरि अफ्रिकामा पनि हुनु रहेछ, होइन। So we wish you all the best. र तपाईँहरूको हाम्रो मेम्बर्सको तपाईँहरूको कोही मेम्बर्सहरू बाहिर कन्ट्रिजमा छ भने you ask them to join Rotary, because रोटरीमा join गरिसकेपछि to bring lot of grant money, aid money to Nepal is very easy. किनभने त्यहाँ उनीहरूलाई चाहिँ राम्रो काम देखाउन सक्यो भने they get really impressed र फन्ड्स कलेक्ट गर्नलाई it's not difficult, it's very easy. They will be more than happy to give. त्यसकारण तपाईँहरूको फ्यामिली मेम्बर्स बाहिर छ भने please ask them to join Rotary clubs abroad र त्यसले गर्दाखेरि तपाईँहरूलाई पनि धेरै राम्रो प्रोजेक्ट्सहरू गर्नको लागि धेरै राम्रो हुन्छ है। यति भन्दै I will take you leave. Thank you. आज तपाईँहरूको 27th एनिभर्सरीमा, 27th charter डेमा I am here. Thank you very much. I wish you all the best. The district is behind तपाईँको क्लब्सहरू, रोटरी क्लब अफ पाटन साउथ पछि छ तपाईँहरू। तपाईँहरू बी अ भाइब्रेन्ट क्लब। तपाईँहरूलाई के चाहिन्छ please ask the district, we are ready to help you in all the way possible है। यति भन्दै म बिदा लिन्छु। All the best, thank you.
सम्पूर्णलाई चाहिँ धन्यवाद दिनुहुनका लागि पास्ट प्रेसिडेन्ट जोश निरौला सरलाई म अनुरोध गर्दछु।
त आजको यो विशेष कार्यक्रममा पाल्नुहुने धेरै व्यक्तिहरू हुनुहुन्छ। यो भोट अफ thanks दिने काम पनि अलिक गाह्रो गाह्रो छ क्या, कसैको नाम छुट्यो भने फेरि मन दुख्ला भन्ने हुन्छ। त्यसले गर्दा मैले लिस्ट चाहिँ राखेको छु यहाँनिर।
त्यसले गर्दा म बिस्तारैसँगै नअत्तालिकन सबैलाई I like to thank each and every one. The strength of Rotary is this, the synergy that we create. आज हेर्नुहोस्, हाम्रो क्लब चार्टर डेमा कस्ता कस्ता हस्तीहरू आउनु भएको छ। This is the, यो रोटरीको प्राण यही होला। हामी सबै एकसाथ अगाडि बढ्छौँ and we create the magic of Rotary. I think that's the special part of Rotary. So सर्वप्रथम त हाम्रो डिजीज्यू राजेन्द्रमान श्रेष्ठजीलाई, हजुर यहाँलाई I want to thank you from the bottom of heart on behalf of club for taking your time and visiting here. हजुरको स्पाउसलाई मैले देखिनँ, फर्स्ट लेडीलाई, उहाँलाई पनि भनिदिनु होला घरमा धन्यवाद छ भनेर। तपाईँले एक वर्षलाई तपाईँले उहाँले दिनुभएको छ। So on behalf of club thank your better half that we remember her and for giving you for the Rotary. Thank you very much. I know Rajendraji from very long time, a very committed man. I know him as a Saint Xavier old boy, and he has worked so hard to bring up Saint Xavier's. उहाँको लिडरसिप जिएमादेखि लिएर सेन्ट जेभियर्स स्कुल्सहरूमा। So he's a dynamic leader. So our club this year is in a very safe hand, I think. I think this year also, like years before, we have a very dynamic president, governor. So he's our strength.